सर्टिफिकेट लिएका डक्टरहरू छन् नि, लगेर धोबी खोलामा हालिदिनुपर्छ पहिला एउटा कुरो। यहाँ एउटा पिम्पल्स आयो डाक्टर साहब भन्यो भने यहाँ आएर पेट चिरेर अपरेसन गर्छ, त्यस्तो ठाउँ हो यो। त्यही भएर यसले हत्या गरिसकेपछि उनीहरूले ज्यान जोगाउनलाई प्रहरीलाई फोन गरे हो। प्रहरीले यो ड्रग खाने मान्छे हो, ड्रग स्मगलर भनेर मलाई मारेर लगेर यसले दोहोरो भिडन्तमा मऱ्यो यो भनेर भन्न नि सक्छ प्रहरी। अहिले त्यस्तो भएको छ।
जन्मालालाई फाँसी दे, नालायक प्रशासन मुर्दाबाद,
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ वर्ल्ड वाइड न्युज नेपाल हेर्दै हुनुहुन्छ। हामी ओम हस्पिटलमा आइपुगेका छौँ। पछाडि देख्न सक्नुहुन्छ ओम हस्पिटल भनेर हामी आकस्मिक सेवामा तनावग्रस्त भइरहेको केही दृश्यहरू पनि देखेका। यो एकदमै नेपालमै काठमाडौँ नभएको एउटा एक चलेको हस्पिटल हो, यहाँलाई थाहा नै छ र यहाँ धेरै बिरामीहरू उपचारार्थ आउने गर्दछन्। हामीले योभन्दा पहिले पनि सुनिरहेका थियौँ कि केही केही कमजोरी गरेको छ अस्पताल प्रशासनले, केही डक्टरहरूले भन्ने कुरा हामीले केही जानकारी पाइरहेको थियौँ। तर पनि आज एउटा केस नै यहाँ घटेको छ र जो भनौँ न पित्त थैलीमा एउटा भएको पत्थरी उपचार गर्न खोज्दाखेरि तपाईँहरूले आन्द्रा प्वाल पारेको भन्ने कुराहरू छ। यहाँले त्यो कुराले मान्छे मऱ्यो भनेर यहाँ स्थिति तनावग्रस्त भएर हामी यहाँको बारेमा सत्य तथ्य खोजी र यहाँका आफन्तहरू के भन्नुहुन्छ त भन्ने विषयमा चाहिँ यहाँ आइपुगेका छौँ र हामीले तपाईँलाई सत्य तथ्य जानकारी चाहिँ त्यहीँ गएर राय सुझाव लिनेछौँ। धन्यवाद।
नालायक प्रशासन मुर्दाबाद, नालायक प्रशासन मुर्दाबाद, नालायक प्रशासन मुर्दाबाद। रगत सस्तो पाइँदैन, डाक्टरलाई कारवाही गर, जन्मालालाई फाँसी दे, जन्मालालाई फाँसी दे। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू, यहाँ एउटा अपरेसन गर्नुपर्नेमा अर्को अपरेसन गरेर पत्थरीको अपरेसन गर्नेमा आन्द्रा काटिदिएर यिनीहरूले लापरवाही, यिनीहरूको मनोमानीपूर्ण हामीसँग 8 गुणा यिनीहरूले पैसा लिन्छन् अरू हस्पिटलमा भन्दा।
आफन्त को हुनुहुन्छ?
उहाँको आफन्त उहाँहरू हुनुहुन्छ।
हाम्रो छिमेकी हुन्छ, मेरो भाउजू हुनुहुन्छ, मेरो भाउजू।
हामीले पत्थरको अपरेसन गर्नु भनेर हामीले यहाँ ल्यायौँ। बिहिबारको दिन, बुधबारको दिन ल्यायौँ। बिहिबारको दिन उहाँले एक्सेप्ट हुन्छ भनेर ओके गरेर
रविन्द्र कोइराला है, रवि कोइराला
डाक्टर अपरेसन भयो होइन। बिहिबार अपरेसन भइसकेपछि के बार शुक्रबार, सरी शुक्रबार, बिहिबार ल्याएर शुक्रबार अपरेसन भयो। म त्यो दिन नभएको हुनाले त्यसपछि चाहिँ मलाई थाहा छ होइन। शुक्रबार अपरेसन भयो, म नन्द हो, त्यो दिन म आइनँ, म काम विशेषले थिइनँ त्यहाँ।
तपाईँको नाम भन्नुहोस्, नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्।
हाम्रो आफ्नो मेरो अर्को भाउजूले अनि अपरेसन भयो। अपरेसन भइसकेपछि अब कति बजी भयो त्यो भनौँ छुट्टै कुरा होइन। भइसकेपछि के भन्नुभएको रहेछ भने उहाँले अलिकति घाउ लागेको छ है, मासु होइन मासु चाहिँ च्यातिएको छ भन्नुभएछ। च्यातिएको छ भनिसकेपछि उहाँले त्यो पेसेन्ट अलिकति संवेदनशील छ है, क्रिटिकल छ, अथवा उहाँले पहिल्यै भन्नुभएको छ कि यो अपरेसन चाहिँ अलिकति रिस्की छ है भनिसकेपछि त्यसलाई हाइटेक केयर दिनुपर्छ कि पर्दैन त्यो बेलामा। उहाँ चाहिँ नि अपरेसन गरिसकेपछि बेलुका ल्याउनु भयो, बेलुका 7 बजीतिर अपरेसन सकेर पोस्ट डगमा लगेर बिहान क्याबिनमा सार्नुभयो। त्यो भनेको त अब्जर्भेसन हुनुपर्ने, अलिक 24 घन्टा अब्जर्भेसनमा किन राखेन? त्यो पेसेन्टलाई अपरेसन गरिसकेपछि उहाँ अर्को पेसेन्ट हेर्न जानुभयो। उहाँले नै भन्नुभयो काउन्सिलिङमा, उहाँले भन्नुभएको आफ्नो व्यक्तिगत कुरा त्यो हामीलाई थाहा छैन होइन। तर उहाँले किन टेक केयर त्यतिखेर राम्रो हाइटेक केयर किन गर्नु भएन? हाम्रो बिरामी रवि उहाँले नै हो जसले चेक गरेको, उहाँले नै अपरेसन गर्नुभएको हो, रबिन कोइराला, डाक्टर रबिन कोइराला।
रबिन के हो? रबिन कोइराला।
अहिले डाक्टरले उहाँले हाम्रो मेडिकल प्रोसेस अनुसार गरिरहेको हो, हामीले प्रयास गऱ्यौँ भएन, हामीले के अरे गर्न त हामीले प्रयास गऱ्यौँ तर गल्ती गरेको होइन भन्ने हुन्छ। तर उहाँले के भन्नु, त्यो अपरेसन गर्दाखेरि मासु च्यातिएको भनेको ठाउँमा भोलिपल्ट आएर के भन्नु भने होइन, भोलिपल्ट आएर के त आन्द्रा प्वाल परेको कुरा गर्नुभयो होइन।
उहाँले के भन्नुभयो भने झुकेर गल्ती भयो अरे।
आन्द्रा प्वाल परिसकेपछि परेको छ भने त्यहाँबाट हामीलाई चाहिँ अपरेसन गर्नुपर्छ। अब त्यहाँ सिटी स्क्यानिङ के के गर्नुभयो उहाँले,
डाक्टरले हामी गल्ती गऱ्यौँ भने गल्ती स्वीकार्नुभयो, तपाईँ के प्रशासनले के भन्नु?
स्वीकार गरेको छैन, गरेको छैन।
स्वीकार नगर्ने रे। हिजो उहाँहरू नारा लागेर यहाँ बस्नु भएको थियो होइन।
काउन्सिलले जे भन्छ, काउन्सिलले जे भन्छ त्यो गर्छ
यहाँको पुलिसहरूले के भन्नुभएछ, डाक्टरले पनि भन्नुभयो अरे यो लास लगेर धोबी खोला हालिदिन्छौ तिमीहरू भनेर भनेको अरे।
होइन।
पुलिसहरूले पुलिसको आशैले भन्नुभयो अरे होइन।
एसपीले
अशोक सिंह
हेर्नु है, मृतकको
प्रहरीले बुझ नभएको
धोबी खोला लगेर हालिदिन्छु भनेको
सुन्नु है, त्यस पछाडि
प्रहरीको सही हो कि असही हो?
हामीले भिडियो लिएको थियौँ, त्यो भिडियो पनि उहाँले मोबाइल खोसेर भिडियो डिलिट गरेर अनि उहाँ गाडी चढेर जानुभयो।
तिनीहरूको चाहिँ तिनको नुन खाएर सुरक्षाकर्मीले त्यसको भाषा बोल्यो।
अनि सुन्नु, अहिले बिहान हामी आएर यहाँ बस्यौँ सबैजना भएर यहाँ।
त्यसपछि उहाँले पछि के भन्नु, अपरेसन गरिसकेपछि आन्द्राबाट हेर्नु है, आन्द्राबाट दिशा निस्किएर त्यसको टक्सिन चाहिँ सब ब्लडमा फैलियो।
मेरो गोमा थापा हो होइन। मेरो दिदी चाहिँ पत्थरीको अपरेसन गर्न आउनु भएको थियो। शुक्रबार राम्रो अपरेसन भएर शनिबार वार्डमा सारियो। अनि त्यसपछि उहाँलाई अलिकति सास फेर्न गाह्रो हुँदै थियो। अनि डाक्टर रबिन कोइराला हामीले इन्फर्म गऱ्यौँ। अनि यस्तो भयो यस्तो भयो भनेर उहाँलाई चाहिँ मुटुको धड्कन बढ्यो र प्रेसर लो हामी भयो। अनि हामी चाहिँ उहाँ लगेर चाहिँ आइसियुमा उपचार गर्छु भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ के के गरेर चाहिँ आन्द्राको अपरेसन गर्दा अस्ति के के गरेर अनि उहाँले चाहिँ अब उपचार गर्दा गर्दै पहिलाचोटि चाहिँ हामीलाई चाहिँ अब हुन्छ बिरामी ठिक हुन्छ भन्दा भन्दै आश्वासन देखाउँदै गर्नुभयो। मृत्यु भएको हिजो।
मृत्यु घोषणा गर्यो तर मान्छेलाई त भेन्टिलेटरमा।
हजुर, मैले डक्टरले जुन दिन भएको थियो मैले लिएको हो, यहाँ फोटो मैले लिएको हो। हजुर, अन्त त्यो इन्फेक्सन भएको इन्फेक्सन भएको आन्द्रा काटेर चाहिँ उहाँले निकालेर त्यो फोटो देखाउनु भएको छ। अनि त्यो चाहिँ आन्द्रा फुटेर चाहिँ उहाँको पहिला थिएन अरे, अपरेसन गरेपछि चाहिँ उहाँको चाहिँ आन्द्रा फुट्यो।
गरे पछाडि चाहिँ उहाँले के भन्नुभएको थियो भनेदेखि सानो मासुमा घाउ भएको छ भनेर उहाँले भन्नुभएको थियो होइन। र भोलिपल्ट चाहिँ उहाँलाई धेरै गाह्रो भयो बिरामीलाई। र जुन त्यो मासुमा घाउ भन्यो त्यो मासुको घाउ नभइकन त्यो आखिरमा आन्द्रा उहाँले अपरेसन गर्दाखेरि आन्द्रा प्वाल परिदिनु भएको रहेछ। उहाँलाई त्यो कुरा थाहा थियो तर उहाँले त्यो त्यतिकै छोडिदिनु भयो। पछि त्यहाँबाट चाहिँ लिकेज भएर सबै इन्फेक्सन सुरु भएको हो। र
मल्टिफङ्सन त्यो अर्ग्यानहरू चाहिँ सबै फङ्सन चाहिँ स्टप भएको।
उहाँसित, उहाँ बिरामीको मान्छेसँग
हामीले भनाइको चाहिँ फ्याँकिदियो, ठिक छ होइन। हाम्रो अब आफन्त हाम्रो जुन मृत भयो त्यो त फर्केर आउँदैन, तर पनि उहाँले चाहिँ के भन्नु पर्यो भने एउटा मानवताको नाताले पनि ठिकै छ, हामीले गल्ती भयो, नजानेर गल्ती भयो, गर्दा गर्दै पनि यस्तो भयो, अब मेरोबाट भएको गल्ती एकचोटि हामी आफन्तलाई रिलिफ हुन्छ भने हामीले चाहिँ के भने चाहिँ माफी माग्नुहोस् एकचोटि भनेको थियौँ।
गल्ती भयो
उहाँले चाहिँ तपाईँले रियलाइज गर्नुहोस्, आफ्नो गल्तीको रियलाइज गर्नुहोस् भनेर हिजो भन्दाखेरि त्यो चाहिँ अर्को उहाँ त बोल्नु भएन, उहाँको त्यो प्रशासनको मान्छेले के भन्नुभयो भने तपाईँहरू कानुनी मेडिकल काउन्सिलबाट दर्ता गरेर कानुनी रूपमा जानुहोस् भन्नुभयो। भनेपछि उहाँले त्यो स्वीकार गर्नु भएको छैन इन्डाइरेक्ट रूपमा।
डाक्टर भनेको भगवान सम्झिन्छन्, बिरामीहरूले बिरामीको मान्छेहरूले डाक्टर भनेको भगवान सम्झिन्छन्, हो कि भन्नुहोस् त? भगवान डाक्टरलाई भगवान सम्झिन्छन् र सम्झिनु पनि पर्छ भन्छु म। भोलि मेरो छोरा अथवा तपाईँको छोराछोरीलाई डाक्टर पढाउन पनि अब छ नि एकचोटि सोच्नुपर्ने भइसक्यो, किनभने डाक्टर भन्नेले अपरेसन गर्नु नगरिकन ऊ डाक्टर हुँदैन। अपरेसन गर्यो ठिक छ, अपरेसन गरेर त तपाईँको चाहिँ गलत भयो, प्राविधिक त्रुटि भयो ठिक छ, स्वीकार गरेर उसलाई तुरन्त उपचार गर्नु पऱ्यो नि त। फेरि अगाडि के गर्नुपर्छ अन्त त्यो नगरिकन 3 दिनसम्म त्यत्तिकै तपाईँको होइन त त्यो आन्द्रा चाहिँ पहिला सुरुमा चाहिँ तपाईँको मासुको चाहिँ च्यातिएको छ भनेर भनिएको थियो अपरेसन सकेपछि, अनि पछि फेरि 3 दिन पछाडि चाहिँ बल्ल फेरि त्यो आन्द्रा काटेर उ गरेको होइन। डाक्टर पढाउनलाई पनि मान्छेले सोच्नु पर्ने बेला भइसक्यो अहिले। किन भन्दाखेरि अब डाक्टरलाई यस्तो आरोप आउँछ, आएको हो र यसलाई कसले उहाँले आफ्नो गल्ती हुनसक्छ। हजुर, मैले त भेटेको छु, उहाँहरूले भेटेको छ।
लास्ट वार्ता
उहाँले आफ्नो गल्तीसँग पनि स्वीकार गर्ने छैन। उहाँले अझ योसम्म पनि भन्नुभएको छ कि मैले मासु च्यातेको भनेकै थिएन भन्ने कुरा गर्नुभएको छ अहिले पनि।
त्यो आन्द्रा काटियो कसरी त? त्यो आन्द्रा काटियो योभन्दा
आन्द्रा काटिनु भनेको चाहिँ अब होइन, काम गर्ने मान्छेले अपरेसन गर्ने मान्छेले मिस्टेक हुन सक्छ, मिस्टेक भयो होला होइन, मिस्टेक भयो भने त्यसको स्वीकार गरेर कसरी सुधार गर्न सकिन्छ त्यहाँतिर जानुपर्ने हो नि।
यो केस भइसक्यो, यो हस्पिटल हटाउनु पर्छ। अब हाम्रो माग भनेको यो हस्पिटल हटाउने हो, अब यहाँ सरकारी निजी हस्पिटल बनाउने हो। यो डाक्टरलाई कारबाही हुनुपर्छ। योभन्दा अगाडिको वर्षमा पनि यस्तै ऊ भएर बच्चाको ज्यान गएको हो। वृद्ध बच्चादेखि वृद्ध बच्चासम्म हामीलाई यस्तो ज्यानको हाम्रो ज्यानै छैन भने हस्पिटल के को लागि खोलेको? यो नेपालको टप हस्पिटल एउटा
न्यायालयले त
एउटा हस्पिटल भनेको नेपालको टप ओम हस्पिटल भनेर आउँछन्।
सुरक्षा दिन आएको सुरक्षाकर्मीले
ओम हस्पिटल भनेर यहाँ आउनु भएको छ।
फायर गर्नुभयो उहाँले, इँटा हान्नु भएको थियो अघि न महिलामाथि।
अनि अहिले तपाईँको लास लग्नुहोस् नभए फालिदिनु भन्ने कुरो आयो अरे। कतिसम्मको हिम्मत हो यो?
यहीँ हुनुहुन्छ, वरिपरि नै हुनुहुन्छ।
कतिसम्मको हिम्मत हो यहाँको? यहाँको कसको हिम्मत भयो यो?
हिजो
पुलिसले हान्नु भएको हो।
एउटा क्षतिपूर्ति दिने, यसको माग गर्ने भन्ने कुरा। अनि पुलिसको खै डिएसपी नै भन्यो भन्ने कुरा सुने हामीले यहाँ।
आज उहाँ यहाँ आउनु भएको छैन, उहाँ आज यहाँ आउनु भएको छैन।
यो कुरो गलत कुरो हो।
उहाँको नाम अर्जुन के छ?
यो अहिलेदेखि यो के भन्न चाहन्छौँ भने हामी यो अहिले डाक्टरहरूलाई कसरी हुन्छ यो नेपाल टप एउटा ओम हस्पिटल भनेर मान्छेले 1-1 लाख, एउटा 1 घन्टाको 2 घन्टाको 1 लाख तिरेर आउनु भएको छ यहाँ। तर टिचिङमा हस्पिटल गयो भने 1000मा अपरेसन 2-5 हजारमा हुन्छ भने यहाँ 5 लाख तिर्नु भएको छ एउटा गरिब दुखी मान्छेले। त्यसको लागि पैसा लुटा हस्पिटल हो कि एउटा गरिब जनताको लागि पनि उद्धार गर्ने हस्पिटल हो, एउटा ज्यान मारा हस्पिटल हो कि यो मान्छेको ज्यान बचाउने हस्पिटल हो? हामी त्यो भन्न चाहन्छौँ। भएन भने यो हस्पिटललाई हटाएर निजी हस्पिटल बनाउनु पर्यो। किन यो हस्पिटलको काम छैन, यो निजी, हामी सरकारी हस्पिटल बनाउँछौँ।
निजी नै त हो नि, निजी नै भइसक्यो।
हामी अब यो हस्पिटललाई हामी राख्दै राख्दैनौँ।
यो हस्पिटलै राख्न दिनु हुँदैन, हस्पिटल किन राख्ने?
हाम्रो माग यही हो, यो बच्चा ज्यान मारा हस्पिटललाई हामी राख्दैनौँ।
निजी नै प्राइभेट।
अहिलेसम्म 18 जनाको केस
अहिलेसम्म 18 जनाको केस भइसक्यो। के लापरवाही गरेको यो डाक्टरले?
यस्तो छ
भगवान डाक्टर भोला रिजाल भन्नुहुन्छ, यही हो भोला रिजालको काम। यो डाक्टरलाई यस्तो कारबाही हुनुपर्छ कि मान्छेको ज्यान भयो भने ज्यान उसको पनि कारबाही हुनुपर्छ भन्न चाहन्छौँ हामी।
म एउटा
हुँदैन भने हामी यो लासलाई निकाल्दै निकाल्दैनौँ।
हिजो प्रहरी हुनुहुन्थ्यो अशोक सिंह भन्ने, उहाँले चाहिँ के भन्नुभयो भने नि, बेलुका यहाँ आएर चस्मा लाउनु भएको रहेछ, उहाँको वर्दीको पावर देखाउनु भयो, तिमीहरूको लासहरू बुझ्ने भए बुझ, नभए हामी धोबी खोलामा फ्यालिदिन्छौँ, के गर्नु परेछ हामीले गर्छौँ भनेर भन्ने नि अधिकार छ भन्नुभयो होइन।
हामी हिजोको अनि उहाँले भन्नुभएको बुझ्नुहोस्, त्यो भन्ने हो। एउटा सुरक्षाकर्मीको अधिकार त्यत्रो हुन्छ,
भनिसकेपछि हामीले के भन्ने, हामीले जवाब दिए, हामीले त्यसको प्रतिकार गरिसकेपछि उहाँ भाग्नुभयो। एउटा कुरो ओम हस्पिटलले गल्ती गरेको छैन भने नि हामी युवाले बुझ्नुपर्छ, यहाँ पीडितलाई भन्दा पहिला नि, पीडितलाई भन्दा पहिला पुलिसलाई फोन आएर पुलिसका दुई गाडी मान्छे आउँदैन थिए, पुलिसको मान्छे फोकटमा दुई गाडी मान्छे यहाँ अगाडि पीडित एकजना नहुँदाखेरि पुलिसको गाडी आउँदैन थियो। भनिसकेपछि यो यिनीहरूले पावर देखाउन खोज्यो।
पावरले यहाँ चल्दैन, बरु हाम्रो ज्यान पनि जाओस्, हामी छोड्दैनौँ, हामी छोड्दैनौँ, हाम्रो ज्यान पनि जाओस्।
एउटा यिनीहरूको जति पनि छोड्ने होइन, एउटा कुरो यिनीहरूले कानुनी रूपमा जाने भनेर भनिरहेछन्। कानुनी रूपमा त एक वर्ष भइसक्यो निर्मला पन्तको बलात्कारीलाई अहिले पत्ता लगाउन सकेको छैन भने
पत्ता लगाउन सकेको छैन,
छैन भने
यिनीहरूले कानुन त नि, कानुन हामी सबै गाउँले भनेर यिनीहरूले यो केस डिसमिस बनाउँछन्।
कानुनले कसरी जान्छ? कानुन
त्यही भएर हामी सहमतिमा यिनीहरूको कानुनी रूपमा जाने होइन, अहिले हुन्छ कानुन भने गर्ने हामी, नभए पछाडिको रूपमा हामी कानुनमा जाँदैनौँ।
गर्ने हो, जाँदैनौँ।
यो सबै नेपालीले बुझ्नुपर्ने भएको छ। एकजनाको लास होइन, भोलि पनि प्रहरी दाजुभाइले त
अरूको लास अरूको लास
अर्को पनि
के भन्नुभएको छ, प्रहरी दाजुभाइको कोही पनि फ्यामिली यहाँ आउँदैन, फ्यामिली आयो भने पनि
हुनसक्छ, यसमा लापरवाहीले कारबाही गरेन भने
आयो भने उहाँ पनि यस्तै हुन्छ हो।
मर्दैनन्, प्रहरी मर्दैनन्, किनभने यिनीहरू अलिकति शोषण हुन्छ नि। अघि पनि महिला दिदीबहिनीलाई ढुङ्गा उठाउने, प्रहरीले धेरै धेरै अन्याय गरिरहेछ यहाँ।
एउटा हामीमाथि हस्तक्षेप गर्न खोज्ने यिनीहरूले
माथि घिसार्यो
हामी पनि यो जेनेरेसनको मान्छेले बुझिदिनु पर्यो कि अब प्रहरीले पनि जुन राणा शासन चलाएको थियो त्यस्तै शासन प्रहरीले चलाइरहेछ अहिले।
चलाइरहेछ,
जसलाई मार्न नि पाउने, ज्ञानेन्द्र साई जस्तो सच्चा मान्छेलाई पनि खुट्टा भाँचेर हामीले केही पनि गरेको छैन भनेर भन्छ। यहाँ कोही मान्छे यही पीडितलाई नि भोलि पनि मलाई के गर्न सक्छ भने नि, प्रहरीले यो ड्रग खाने मान्छे हो, ड्रग स्मगलर भनेर मलाई मारेर लगेर यसले दोहोरो भिडन्तमा मऱ्यो यो भनेर भन्न नि सक्छ प्रहरी।
हो।
अहिले त्यस्तो भएको छ। प्रहरीको कस्तो छ भने अहिले राजनीतिक दल पुग्यो क्या, सबै ठाउँमा राजनीतिले भेट्यो, सबै ठाउँमा भयो।
जुन ठाउँ पनि प्रहरी दमन मात्र भइरहेछ अहिलेको ठाउँमा।
यहाँ प्रहरी पैसा नपाएको भए बिहान मान्छेभन्दा अगाडि आउँदैन थियो, हामीलाई खबर गर्नु पर्थ्यो।
अगाडि आउने थिएन
यसले हत्या नगरे भए नि हामीलाई पहिला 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 हामीलाई फोन गर्नु पर्थ्यो, पुलिस पछाडिको कुरो हुन्थ्यो।
बे, किन पुलिस बोलायो अनि हुन्थ्यो,
यसले हत्या गरिसकेपछि उनीहरूले ज्यान जोगाउनलाई प्रहरीलाई फोन गरे हो। यो मान्छे सबैले बुझ्नुपर्छ। त्यही भएर एउटा कुरो, पुलिस किन आयो? अरू पक्षको बेलामा मान्छेले पहिल्यै सिसा फुटाउँथ्यो, हामीले एकदम न्यायिक रूपले हामीले
फुटा छैन
अहिलेसम्म न्यायिक रूपले बसिरहेछौँ हामीले
केही पनि गरेको छैन। यिनीहरूले के सोच्यो, हामीले यिनीहरूको पावर केही रहेन रहेछ, यिनीहरू पाडे रहेछन्, यिनीहरू गाउँले रहेछन्, यिनीहरूको पावर केही रहेन रहेछ भनेर यिनीहरूले यो सिसा नफुटाउन्जेलसम्म माथि चिकन चिल्ली र कफी खाएर बसेको।
धेरै पुलिस गरे हो।
हिजो त्यो एउटा चितिया छ त्यसले बसेको त्यहाँ, तर यसले नि पछि पनि मार्दैछ, पछि पनि मार्छ।
एसीमा बस्छ त्यहाँदेखि च्याउँदैछ माथिबाट, च्याउँदैछ डक्टर चाहिँ सबैले माथिबाट डक्टरहरू
सबै नेपालीले बुझ्नुपर्छ। यहाँ यो हस्पिटल हिजो पनि यो गर्दाखेरि पुलिसहरू त्यहाँ गार्ड बस्नुभयो, पछाडि हामी मार्न दिँदैनौँ भनेर हामीले गेट बन्द गर्दा नि पुलिसहरूले हामीलाई लाठी चार्ज गर्न थाल्यो,
बाध्य गर्यो।
बाध्य भएको छ।
बाध्य गरेछ। त्यही भएर
महिला दिदीबहिनीलाई यहाँ झाकाल झुकुल तानतुन गर्यो हामीलाई,
महिला दिदीबहिनीलाई हस्तक्षेप गर्न आएको छ,
झागल चुलुन यिनीहरूको त एउटा कुरो दुनियाँ चिजमा अब पुलिसमा अधिकार दिएर हुँदैन क्या।
महिला दिदीबहिनीहरूलाई हुँदैन,
पुलिसले महिला दिदीबहिनीलाई ट्याप्प समातेर फ्यालिदिने यस्तो होइन।
फ्यालिदिने, कपाल लुच्ने,
पाइँदैन।
यदि महिला प्रहरी थियो भने पनि
भुताल्ने, खुट्टामा हाल्ने, महिला दिदीबहिनीको इज्जत माथि खेलवाड गर्ने, यो गर्न पाइँदैन।
खेलवाड गर्न पाइँदैन।
प्रहरी दमन गर्न मिल्दैन।
होइन, महिला आएको हामीलाई के थिएन, पुरुष आएको कारणले महिला त महिला पनि हुन्थ्यो।
अब तपाईँको होइन, अघि पनि त्यहाँ हामी गयौँ ढोका लाउन भनेर, के गर्नुभयो पुलिसहरूले?
यहाँको कुकुर कुदेर गयो,
ढुङ्गा उठाएर महिलालाई हान्ने, बरु मलाई हान्यो भने सक्छौ पुलिसहरू होइन, सरोज दाहालको ज्यान लि सक्छस् भने, तर यस्ता ज्यान, यस्ता मान्छेको, यस्तो गरिब मान्छेको, उसको त पति पनि के भएको छ भने मुटुमा पनि त्यो मेसिन
मिसन लाछ,
लाएर बसिरहेछ, छोरो सानो छ, मारिसकेपछि नि यसले वर्दीको के अरे यहाँ पुलिसले वर्दीको पावर देखायो, हस्पिटलमा पैसाको पावरले देखायो।
सानो 17-18 वर्षको छ, पैसाको पावर देखायो,
देखायो
एउटा कुरो यो रिजाल, यो जुन हस्पिटलको पहिला चलाउने के रिजाल भन्ने
बोरा चोर पैसा चोर्ने काम गर्यो।
रिजाल छ त्यो।
हुनुहुन्थ्यो, उहाँसँग उहाँलाई भगवान् मान्थे मान्छेले, तर अहिले मान्छेले अब पुलिस र भोला रिजाललाई त यहाँ यमराज मान्छन् क्या, यमराज।
तर अब अपराधी मान्छन्, अपराधी नै मान्छन्, यमराज
यिनीहरूले मान्छे मार्न पनि पाउने रहेछन् यहाँ। त्यही भएर अहिलेको सिचुएसनमा यो हस्पिटल बन्द गर्नुपर्छ। हामी नेपाली अरू नेपाली मार्न चाहँदैनौँ।
चाहँदैनौ,
अरू पनि यहाँ जति पनि हुनुहुन्छ सबै हेरेर बस्नु भएको छ, सबै मान्छे भोलि तपाईँहरूलाई पीडा पर्ला।
चाहँदैन, बन्द गर्नुपर्छ।
पहिला पनि साग बेच्ने आमालाई नि मारेछ, कस्तो सिचुएसन हुन्छ यहाँ।
बच्चाको आन्द्रा काटेर नि मारेको छ,
एउटा कुरो, यहाँ एउटा पिम्पल्स आयो डाक्टर साहब भन्यो भने यहाँ आएर पेट चिरेर अपरेसन गर्छ, त्यस्तो ठाउँ हो यो।
गर्छ। त्यो ठाउँ
त्यही भएर यस्ता हस्पिटल बन्द हुनुपर्छ।
आन्दोलनमा हुनुहुन्छ, यो माग तपाईँको के छ? अब माग
अब पीडितले, अब हाम्रो मेन
हाम्रो पीडित
पुलिसले न्याय पाउनुपर्छ,
माग के हो भने नि, यस्ता डुप्लिकेट सर्टिफिकेट लिएका डक्टरहरू छन् नि, लगेर धोबी खोलामा हालिदिनुपर्छ पहिला
डाक्टर यिनीहरूलाई खारेज
हाल्नु पर्यो बोरा पारेर।
एउटा कुरो। अनि त्यसपछि यो जुन छ नि, यो सर्टिफिकेट रद्द गरेर नि, रद्द गरेर त्यो आधै गर्नु पर्यो, यो रद्द
यो हस्पिटललाई
यो हस्पिटल बन्द गर्नु पर्यो, हस्पिटल चाहिँ बन्द गर्नु पर्यो।
आधै गर्नु पर्यो, आधै बन्द गर्नु पर्यो, प्रहरी हटाउनु पर्यो।
यो मान्छे मार्ने हस्पिटल होइन यो।
हामी न्यायिक रूपमा, हामी सरल रूपमा गएका छौँ भने प्रहरीको काम के यहाँ? हामीले कसैलाई केही गरेको छैनौँ, हामी शान्तिपूर्ण वार्ता गर्न आएका छौँ।
हामीले वार्ता गर्छौँ, बाहिर ल्याऊ भन्दा हामीलाई पुलिसले भित्र जान्दैन हामीलाई।
अरे यार, प्रहरी चौकीमा यति प्रहरी छैन नि आइरहेछ।
हामी यहाँ कसैको उनीहरूको जसरी हत्या गर्न आएका होइनौँ, शान्तिपूर्ण वार्ता गर्न आएका हौँ हामी।
प्रहरी किन आयो? प्रहरी किन आयो? कति पैसा दियो होम हस्पिटलले प्रहरीलाई? यो कुरो स्पष्ट गर्नुपर्छ।
ऐपछि एउटा भँसीमामा एउटा पुलिस पनि हुँदैन यहाँ आउने। आज चाहिँ किन यत्रो पुलिस आयो? अघि नै मैले भनेको तपाईँहरूको ड्युटी गर्नु, तर
आयो किन बोलायो यत्रो मान्छे?
हामीले शान्त वार्ता गर्न बोलाउनु प्रशासनलाई यहाँ
जनताको र हस्पिटलको
वार्ता
बोलाउनु भन्दा हामीलाई भित्र
सुरक्षा गर्नु
गर्नलाई,
जान दिएन हामीलाई।
सुरक्षा गर्नुहोस्।
भनेको हो, उहाँहरूले मान्नु भएन।
सामान्य वार्ताको लागि पुलिस किन बोलायो?
यिनीहरूले चाहन्छ शान्ति वार्ता होइन, सिसा फुटाओस्, यिनीहरूको जनताहरूलाई मार्छु भन्ने दाउ छ यिनीहरूको पुलिसहरूको चाहिँ।
मेरो सरोज दाहाल हो मृतकको, म नेपाली नागरिक हो, म उहाँ मेरै गाउँले भएर मैले बोलेको।
ओए गर्न पाइँदैन।
तपाईँको शुभ नाम?
मेरो नाम शोभा महर्जन हो, मेरो भाउजू पढ्नुहुन्छ उहाँ होइन, मर्नुभयो भनेर।
जस्तो यहाँ प्रहरी
अनि म यहाँ हस्पिटलभित्र धेरै बेर एक घन्टा जति, एक घन्टा उता बाहिर टन्नै पुलिसहरू भइसकेको थियो। बाहिर सँगसँगै भित्र पनि कति दुई चारजना गर्दै छिरिसकेको थियो होइन। मैले त किनभने बसिरहेँ। अनि हामीले के शान्ति वार्ता गर्ने कि डक्टर ल्याऊ कि होइन भने प्रशासन बाहिर आऊ हामीसँग वार्ता गर्न। हिजो पनि भित्र वार्ता गर्न बोलाए, उनीहरूले कुनै चासो राखेनन्। चासो नराखेका हामी भित्र गएर वार्ता गर्दैनौँ, हामीलाई बाहिर ल्याऊ त्यो कि डक्टर चाहियो कि प्रशासन चाहियो, हामी कुरा गर्छौँ। न हामीलाई भित्र जान दिए न पुलिसहरूले प्रशासनलाई बोलाए। डक्टर भागिसक्यो, जति भएको डक्टर माथि मासु चिकन खाँदै पर्दा खोल्दै च्याउँदै बस्यो।
बस्यो
त्यसरी बस्न पाइँदैन। डक्टर हो नि एउटा, हामी भगवान् मान्छौँ देउता डक्टरलाई भनेदेखि भगवान्ले कहिले पनि ज्यान लिँदैन। यिनीहरूले जान जान ज्यान लियो, तर यिनीहरूको चाहिँ हस्पिटल होइन, यिनीहरूको परिवार पाल्नलाई बोराभरि पैसा थुपार्न मात्रै यो हस्पिटल खोलायो। यो हस्पिटल बन्द गर्नुपर्छ,
अरू के होइन, पर्छ
पर्छ
बारम्बार मान्छे मार्न पाइँदैन।
यो गर्नुपर्छ, बारम्बार
होइन भनेदेखि बिरामीलाई सुरक्षा डक्टरले दिने हो, जनताले होइन, पुलिसले होइन।
कि मेरो गाउँले होइन,
जस्तो मैले तपाईँलाई प्रश्न गर्न खोजेको, अब ओम अस्पतालमा तपाईँहरूले जुन लगाइरहनु भएको छ, अगाडि आएको त्यसो उहाँले भने जस्तो भने अगाडि आएका केही बिरामीहरू पनि, सरल रोगका बिरामीहरू पनि यहाँनिर पैसा दिएर
सबै आफन्त हो, सबै
मलाई अरू विषयको कुरा थाहा भएन। जुन हाम्रो बिरामी चाहिँ नि अहिले मृत्यु भयो होइन, जुन हाम्रो बिरामीलाई जो डक्टरले मार्नुभयो उहाँको लाइसेन्स खारेज गर्नु पर्यो। उहाँले धेरै मान्छेलाई मार्न पाउनुहुन्न।
हुन्न।
हामीले हिजो अब अरू बिमारी उपचार नगरौँ यहाँ, अब बन्द गरौँ भन्दा नि प्रशासनले हामीलाई रोक्यो हो। हामीलाई धेरै, हामी धेरै यहाँ धुनामुना गरेर हामीले कसैलाई आन्दोलन गर्ने गरेर होइन। सिधै कुरो के भने पीडितले न्याय पाउनु पर्यो, त्यति मात्र हो।
अहिले यहाँ तपाईँलाई के भयो?
डक्टरलाई
तपाईँहरू जस्तो यहाँ अहिले जम्मा हुनुभएको छ नि, यो जम्मा हुनुको कारण र प्रहरीमा
भित्री प्रशासनबाट केही कुरै
हिजोदेखिको वार्ता नमिलेको
केही
आउँदैन।
कारणले गर्दा
कुरै आउँदैन।
हामीले कुरा अगाडि बढाउँछौँ, उहाँहरूले ऊ डबल बढाएर
जम्मा भएको यहाँ। हिजोदेखिको हाम्रो कुरा नआएको कारणले गर्दाखेरि
हामीले भनेको वार्ता गर्नुहोस्,
आउनुहुन्छ हो।
गरौँ
डक्टरलाई यहाँबाट लाइसेन्स खारेज गरेर यहाँबाट निकाल्नुहोस् र डक्टरलाई चौकीमा लगेर थुन्नुपर्छ अनि हाम्रो
वार्ता गर्नुहोस्, वार्ता गर्नु, तर दुईजना मान्छे माथि लानुहुन्छ, दुईजना मान्छे माथि लानुहुन्छ, के कुरा तल आउनुहोस् वार्ता गर्नलाई।
वार्ता गर्न बाहिर बसौँ भनेको हामीले।
लास लिएर जान्छौँ
यता आउनु।
जानुहोस् भनेर अब त्यस्तो कुरा भयो होइन। अब उहाँहरूको चाहिँ कुरा चाहिँ खास कस्तो बुझ्यो भन्दा तपाईँले जानेको तपाईँ गर्नुहोस्, हामीले जानेको हामी गर्छौँ होइन। अनि अब बेलुका चाहिँ उहाँले अब अशोक सिंहले अब यहाँ हामीहरू चाहिँ अब अलिकति त यसो हामीलाई त दुःख लागिहाल्छ, जसले पनि हामीलाई सबैले साथ दिनुभएको छ, उहाँहरूलाई सबैलाई धन्यवाद होइन।
अनि उहाँहरूले के अब सबैले अब नारा जुलुस अब यस्तो भनेर भनिहाल्छ, जसले पनि भन्छ होइन, हाम्रो उसको लागि हक हितको लागि अधिकारको लागि जसले पनि भन्न पाउनुपर्छ। हामी त पीडित हो, झन् त्यसै भन्न पाउनुपर्छ। अनि हामीलाई चाहिँ के भन्नुभयो, तपाईँहरूको मुचुल्का उठाएर लास उठाउनु भए उठाऊ, होइन भनेदेखि धोबी खोला लगेर फालिदिनु भयो।
नत्र फालिदिन्छ हो। त्यो भन्ने अधिकार कहाँबाट मिल्यो उहाँलाई?
उहाँ त्यो भन्ने अधिकार छैन। त्यो उहाँ चाहिँ पुलिस अब एसएसपी अशोक सिंह हुनुहुन्छ होइन। अनि एकजना भाइले चाहिँ अब मोबाइलबाट खिच्नु त ए साले त किन खिचिस् त्यो मोबाइलबाट तेरो
हो
ल
म भनेर उहाँले झ्याप्प उस गरेर फोटो त्यो मोबाइल खोसेर त्यो भाइको डिलिट गरिदिनु। त्यो भाइ पनि अब सायद डराउनु भयो पुलिसले त्यति ठुलो मान्छेले भन्दा हामीलाई
अनि तपाईँको
त्यो बोल्ने पनि एउटा तरिका हुन्छ नि,
सुन्नु
बाउको घर हो यो भनेर पनि भन्नुभयो है उहाँले।
मान्छेलाई हेप्ने हो र।
अनि हामीलाई पनि रहर छैन यस्तो गरेर, हामी त उपचार गर्न आएको मान्छे हो होइन, राम्रो हुन्छ भनेर उपचार गर्न आउँदा आउँदै पनि अब डाक्टरको लापरवाहीले यस्तो भयो। हामीलाई यसै गरेर कसैसँग हस्पिटलसँग अथवा पुलिस प्रशासनसँग हामीलाई यो झगडा गरेर अब हामीले डाक्टर रबिन कोइरालासँग यो ओम नर्सिङ होमसँग हामीलाई अब यस्तो झगडा गरेर हामीलाई बस्न रहर छैन, किनकि हामीले त उपचार गर्न ल्याएको थियौँ। उपचार गर्दा गर्दै हस्पिटलको लापरवाही, हस्पिटलको त भन्दा पनि डाक्टरको लापरवाही, तर यहाँको प्रशासनले पनि उसलाई त अब त्यो जुन अब अपराधी नै भन्नुपर्छ जानी जानी, किनकि उहाँले त के भन्नु त यहाँ मासु च्यातिएको छ अलिकति त किन डाक्टर साहब यस्तो भयो भन्दाखेरि चाहिँ अब यो चाहिँ मान्छे त बचाउनु पर्यो नि, तपाईँको मान्छे बाँच्यो यो नै ठुलो कुरा हो भन्नुभयो।
अपराधी नै हो,
मासु च्यातिएको कुरा त्यतिखेरै थाहा थियो, त्यतिखेर गरिदिएको भएदेखि आज मेरो मान्छे आज हामीसँग हुन्थ्यो। आज हामीलाई रहर थिएन कि यस्तो गरेर यो पुलिस प्रशासन यो हस्पिटलसँग हात टढाएर औला टढाएर हामीलाई बस्नलाई, हामीलाई यहाँ आएर झगडा गर्ने हामीलाई रहर छैन। हामीलाई चाहिँ हामी त यस्तो बेलामा हामी शोकले घरमा शोक मनाएर बस्ने बेलामा आज हामी यो हस्पिटलमा यो तपाईँहरू यो पुलिसको अगाडि यो हस्पिटलको अगाडि हामी सबैसँग यस्तो गरेर औला ठडाएर नाराबाजी गर्नु परेको छ। यसको लागि अब हामी त यस्तो भयो, अब हामीलाई त पुलिसले हामीलाई त ल तपाईँहरूलाई ल यो त पीडित हुन्, यिनीहरूको लागि पनि सुरक्षा गर्नुपर्छ, यिनीहरू पीडित छन् भनेर पुलिस प्रशासनले पनि थाहा पाउनु पर्यो, किनकि उहाँहरू पनि बिरामी हुनसक्छ, उहाँहरूको छोराछोरी श्रीमती, अब हामी त मानव।
छोराछोरी पनि हुनसक्छ, आफन्त पनि हुनसक्छ।
अनि उहाँलाई चाहिँ अब होइन पित्तमा अब पित्त
त्यो पाटो होइन मैले गरेको, अगाडिका तीनवटा अपरेसन कस्ता थिए?
तिनवटा अपरेसन चाहिँ उहाँहरूको नर्मल नै थियो, उहाँ मान्छे नर्मल नै हुनुहुन्थ्यो। उहाँ अपरेसन गरे पनि उहाँ चाहिँ आएर त्यसै आएर डक्टर मलाई चिर्दे भनेर बेडमा आएर सुतेको मान्छे होइन, बेडमा आएर सुतेको होइन, किनकि डक्टरले सबै रिपोर्ट हेरेर मान्छे हेरेर
कोही रहरले आउनु भएको होइन, होइन सक्छु भनेर उहाँले भर्ना गर्नुभएको हो नि यो त, यो बिरामीलाई त।
बिरामीको कन्डिसन हेरेर सबै रिपोर्ट हेरेर मात्रै उहाँले अपरेसन गर्नुभएको हो।
अनि बिरामी बाँच्यो भनेर उहाँले भन्नुभयो त 2 दिन पछाडि किन बचाउनु बिरामी?
त्यसै त आएर यहाँ डक्टरलाई ल तैँले मेरो अपरेसन गर्छस् कि गर्दैनस्,
हो,
तपाईँको बिरामी बाँच्यो, अलिकति घाउ च्यातिएर केही फरक भएन, मैले बचाइदिएँ भने त 2 दिनको लागि मात्र बचाएको हुन्छ
मेरो अपरेसन गरेनस् भने म तेरो घाँटी अठ्याउँछु।
आन्द्रा च्यातिएको थियो भने त्यो उपचार नै गरेर उहाँले होस फर्काउनु पर्थ्यो, हो कि होइन?
नि।
2 दिनपछि।
सुन्नु न, म भन्छु, म मेरो अपरेसन गरिदिएँ डक्टर, मेरो अपरेसन तपाईँले गरिदिनु भयो भने म तपाईँलाई घाँटी अठ्याउँछु भनेर हामीले घाँटी अठ्याएर हामी बेडमा आएर सुतेको होइन।
भित्र मान्छे गइसकेको भित्र खोइ गएको होइन।
के भयो? यहाँ क्यामेरा अन गर्न मिल्दैन भनिरहेको थियो हिजो।
बिरामी कुराहरू सबैलाई बाहिर निकाल्नु, अनि त्यस पछाडि गर्ने कुरो गरौँ।
बाहिर निकालेर तिनीहरूले जान दिनु परेन।
जाने नि अब हामीले बन्दोबस्ती गर्ने नि।
बिरामी बाहिर निकाल्नु पर्यो।
हो, बिरामी जति बाहिर निकालेर गेट लगाइदिउँ।
बाहिर निकाल्ने कुरा गर।
जनताको लागि त केही पनि छैन, केहीको सुरक्षित पनि छैन। जनतालाई कहाँ छ र सुरक्षित? कसले दिएछ सुरक्षित जनतालाई?
हाम्रै पैसा खाएर हामीलाई लगेको मुलाएर।